नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामी हजुरहरूको लागि फर्सी र आलुको तरकारीको रेसिपी लिएर आएका छौँ। यो रेसिपी मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। यो फर्सी र आलुको मिठो तरकारीको लागि चाहिँ मैले लिएको छु एउटा फर्सी र लिएको छु यो आलु। यसलाई मैले बोइल गरिसकेको छु। यसलाई एक सिटी जति लगाएको छु। त्यसपछि प्याज, गोलभेडा, तेजपत्ता, स्वाद अनुसार नुन, गरम मसाला, त्यस्तै गरी यो बेसार, अनि यो रहेको छ जिराको धुलो, खुर्सानीको धुलो, धनियाँको धुलो र यो चाहिँ लसुन अदुवाको पेस्ट रहेको छ। यति नै सामग्रीमा हामी मिठो यो फर्सी र आलुको तरकारी पकाउँ है त। अब यो फर्सीलाई म पातलो गरेर काट्छु। यो फर्सीलाई मैले यसरी पातलो गरेर काटेको छु। कस्तो आकारमा मनपर्छ हजुरहरूले त्यसरी नै काट्नु हुँदा हुन्छ। त्यसै गरी यो आलुलाई पनि मैले काटिसकेको छु। यो आलुलाई चाहिँ हजुरहरूले पाक्ने गरेर अगाडि नउसिन्नुहोला, एक सिटी मात्र लगाउँदा हुन्छ। यसलाई फेरि हामीले सिटी दिन्छौँ अनि आलु एकदमै गलेर जान्छ, त्यसैले नपाक्ने गरेर मात्र एकछिन उसिन्नुहोला। भाँडा तातिसकेपछि चाहिँ हामी यसमा थोरै तेल राखौँ। तेल तातेपछि चाहिँ हामी यसमा थोरै यो मेथी फुर्याइदिउँ। मेथी फुरिसकेपछि हामी यसमा तेजपत्ता पनि राखौँ। अब यसपछि भने हामी यसमा प्याज राखौँ। यो प्याजलाई अब हामी हल्का ब्राउन हुने गरेर फ्राई गरौँ। प्याज हल्का हल्का ब्राउन ब्राउन हुन थालिसकेपछि हामी यसमा अघि न कुटेर राखेको लसुन अदुवाको पेस्ट पनि राखिदिउँ। यो लसुन अदुवालाई पनि एकछिन फ्राई हुन दिउँ र त्यसपछि हामी यसमा काटेर राखेको गोलभेडा पनि राखिदिउँ। यो गोलभेडाले पनि पानी छोड्ने गरेर एकछिनसम्म पकाउँ यसलाई। अब भने हामी यसमा आलु हालौँ। आलु राखेपछि यसमा हामी राखौँ बेसार, जिराको धुलो पनि राखिदिउँ। बेसार र जिराको धुलो सँगसँगै यो हाम्रो खुर्सानीको धुलो र धनियाँको धुलो पनि राखिदिउँ। त्यसरी नै स्वाद अनुसार नुन र गरम मसाला पनि अहिले नै राखिदिउँ र यसलाई मजाले चलाउँ। अब यसमा हामी फर्सी पनि राखिदिउँ। हामीले चाहिँ एक कुकरभरि नै फर्सी बनाउन गइरहेका छौँ। यो रेसिपी चाहिँ हाम्रो घरको एकदम फेभरेट भएको भएर एकदमै धेरै बनाइरहेको छु मैले। एक कुकरभरि नै छ, हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ। यो एक कुकर अहिले देखिए पनि पछि अलि गल्छ। अब यसमा हजुरहरूलाई मनपर्छ भने चाहिँ हरियो खोर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ सिँगै सिँगै दुईवटा राखिरहेको छु। हेर्नुहोस् त, एकदमै राम्रो देखिरहेको छ। अब यसलाई एकछिन यत्तिकै छोडिदिउँ। एकछिन सिटी नलाइकन यत्तिकै पकाउने। हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यो अनुसार थोरै पानी हालेर यसलाई सिटी लगाउनु भयो हुन्छ, अथवा पानी नहालिकन एक सिटी दिनुभए पनि हुन्छ। फर्सीको चाहिँ आफैमा पनि यसको पानी आउने भएको भएर यसमा पानी नहालिकन एक सिटी लाउँदाखेरि पनि मजाले पाक्छ, मजाले ग्रेभी नै हुन्छ। तर आँच भने अलि सानो राख्नुपर्छ आगोको। मैले भने चाहिँ यसमा आज यति सानो यो कचौराको एक कचौरा पानी राख्न गइरहेको छु। यति राखेर चलाएर सिटी दिने। दुई सिटीमा चाहिँ यो यत्तिको देखिन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो रस नभएको बनाएको छु। अब यसमा हजुरहरूलाई रस थप्न मन छ भने तातो पानी हालेर रस पनि थप्न सक्नुहुन्छ।
म चाहिँ यसमा आधी यत्तिकै राख्छु, आधीमा चाहिँ थोरै रस थप्छु खानासँग खानको लागि। यसमा चाहिँ मैले थोरै रस थपेको छु, रस नभएको चाहिँ थोरै यता साइडमा निकालेको छु। रस थपिसकेपछि चाहिँ हजुरहरूले यसमा थोरै नुन पनि थप्न सक्नुहुन्छ स्वाद अनुसार। हेर्नुहोस् त, एकैपल्ट दुईवटा थरीको तरकारी बनेको छ, एउटा रस नभएको र अर्को चाहिँ हल्का हल्का ग्रेभी। हजुरहरू पनि यसरी नै फर्सीको मिठो तरकारी बनाएर खान सक्नुहुन्छ। यस्तै यस्तै मिठो तरकारीको लागि अथवा अरू अरू परिकारको लागि हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला।